देख्न सक्नुहुन्छ यो। सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी यो स्वस्तिका चोकमा छौँ। धरानमा अत्यन्तै ठुलो पानी यति बेला परिरहेको छ। दर्शक महानुभाव, स्वस्तिका चोकदेखि हामी सर यति बेला यो नारायण पथतर्फ यति बेला ध्यान केन्द्रित गर्दै यो दृश्य यति बेला हामी देखाउँदैछौँ। यति बेला यो नारायण पथमा यो दृश्य देख्दै गर्दाखेरि अहिले नारायण पथको यो ड्रेनमा पानी अटेको अवस्था छैन। अहिले चाहिँ यो पानी ट्याङ्कीतर्फ, पानी ट्याङ्कीको संरचनातर्फ यति बेला पानी अगाडि छ गइरहेको छ भने यति बेला यहाँबाट आवाजावत गर्न सक्ने स्थिति छैन। दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ओ my God. ल दर्शक महानुभाव, यति बेला नारायण पथ र यो स्वस्तिका चोक जोडिने बाटोमा यति बेला गाडीहरू, बाइकहरू क्रस गर्न सक्ने स्थिति छैन। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल है, ल है, आमा ल कडाइ हो, गाडी आउँदैछ यहाँ। तपाईँले यहाँ अगाडि ए पर गाडी लड्यो, गाडी लड्यो, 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 पर गाडी लड्यो, चप्पल गयो, चप्पल यता आइसक्यो। के भयो? उठाउ उठाउ, हे तेरिका, ला खुट्टा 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 बिग्रे जस्तो छ। ला दर्शक महानुभाव, यति बेला यहाँदेखि चाहिँ नि खोला तर्न सक्ने स्थिति छैन र यहाँ भर्खरै एउटा स्कुटरमा लड्नु पनि भएको छ। अत्यन्तै ठुलो छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ओ my God. ल धरानमा अपत्यारिलो, पत्याउनै नसक्ने अचानक अत्यन्तै ठुलो पानी परेको छ भने त के यति बेला के बगायो? चप्पल लाग्यो, चप्पल चप्पल के बग। ल दर्शक महानुभाव, पत्याउनै नसकिने अहिलेसम्मकै अत्यन्तै ठुलो। ल यो तपाईँले यहाँ ज्येष्ठहरूलाई बस्ने चौतारी रहेको थियो, यो पनि यति बेला यहाँ पानीको भलले पुरै डुबान हुन आँटेको छ भने यति बेला सवारी साधनहरू आवात जावत गर्न सकिरहेको अवस्था छैन। यति बेला उतै उतैबाट तर्किने काम भइराखेको छ। ल है, ल है, ल है, ल है, ल है, ल है, लग्यो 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 ल। आमामामामा, ल हेर्नुहोस् त दर्शकबिन, भर्खरै मात्र एउटा स्कुटर। ओ आमामा, मुस्किल छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ओ my God. ल दर्शकबिन, यति बेला पुरै यो ट्याङ्कीतर्फ चाहिँ नि ल बाबैहरू यहाँ बिजोग भइसक्नु भयो जस्तो छ। यति बेला यो पानी ट्याङ्कीको जुन चाहिँ नि परिसरमा पनि यति बेला यो नारायण पथको ड्रेनमा नअटेर पानी गइराखेको छ भने दर्शक महानुभाव, यति बेला यहाँबाट आवात जावत गर्न सक्ने स्थिति छैन अहिले। यति बेला ठुलो बसलाई त समस्या भएन, बाइक त्यसै गरी स्कुटरहरूलाई चाहिँ निकै समस्या भइराखेको छ।
यति बेला। र दर्शक महानुभाव, यति बेला मैले स्वस्तिका चोक जलमग्न भइराखेको छ। स्वस्तिका चोक एकदमै जलमग्न छ। स्वस्तिका चोकदेखि यता नगरपालिकातर्फ चाहिँ क्रस गर्न सक्ने स्थिति छैन, पुरै जलमग्न छ दर्शक महानुभाव। यति बेला स्वस्तिका चोक यहाँदेखि यति बेला सहजै हिसाबमा क्रस गर्न सक्ने स्थिति छैन। यति बेला सर्दुभन्दा ठुलो यो स्वस्तिका चोकमा नारायणपथमा बाढी आइपुगेको तपाईँलाई अगाडि मैले देखाइरहेको छु भने यो ड्रेनमा भएको जुन पानीले नारायण पथको ड्रेन थाम्न सक्ने स्थिति छैन। दर्शकबिन, ल यहाँ भमरी देख्दैछौँ यहाँ यति बेला यहाँ। ओहो, ल कहाँदेखि आयो त यति धेरै ठुलो पानी, हेर्नुहोस् त ल। ओ my God, सिधै यति बेला यो जुन चाहिँ स्वतन्त्र दिदीबहिनीहरूले सुन्दरीकरण गरेको जुन चाहिँ यो संरचना छ, यो संरचनातर्फ चाहिँ नै अहिले चाहिँ यो खोलाले हानेको अवस्था छ। अचानक ओहो ओहो, झन्नै झन्नै तर्न नसक्ने स्थिति यति बेला रहेको छ भने बाइकहरूलाई अहिले नारायण पथ जलमग्न भएको छ। ओहो, पुरै नगरपालिकातर्फबाट चाहिँ नै यति बेला अत्यन्तै ठुलो भेल यति बेला आएको छ भने माथि रङ्गशालातर्फबाट अर्को भेल यति बेला यसरी आएको छ र बिचमा आएर स्वस्तिका चोकमा आएर एकै ठाउँ भेला भएको अवस्था छ। साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो नारायण पथको बाटोमा नजाओस् भन्नको लागि चाहिँ नै यति बेला यहाँ दिदी आउँदै हुनुहुन्छ। यहाँ यसरी यो मिसगिटीको थाक लगाएर चाहिँ यतापट्टि नजाओस् भन्नको लागि चाहिँ नै यो बन्द गरिएको छ। र पनि यति बेला यहाँबाट जाने क्रममा हामी देख्दैछौँ भने तपाईँहरूले देख्न सक्नुहुन्छ यो नारायण पथको यो ड्रेन, नारायण पथको ड्रेन यति बेला यहाँ यति पावरमा पानी बगिरहेको छ कि यो नारायण पथको यो पानीको पावर हामीले यति बेला यहाँ यसै भन्न सक्ने स्थिति छैन। ओहो, ल हेर्नुहोस् त यहाँ अहिले यो ड्रेनमा पानी अटिरहेको अवस्था छैन। यति बेला नगरपालिका तर्फबाट र माथि रङ्गशाला तर्फबाट चाहिँ नै अत्यन्तै ठुलो पानी भल आएको छ र यहाँ आएर मिसिएको छ। यति बेला यहाँ मिसिँदै गर्दाखेरि नारायण पथको ड्रेनमा सबै पानी अट्न सकिरहेको अवस्था छैन। सिधै यति बेला खानेपानीको ट्याङ्कीको यो परिसरभित्र पानीको बहाव हामी देख्न सक्छौँ छिरिरहेको छ र यति बेला नारायण पथवासीलाई साँच्चै त्रसित पक्कै पनि तुल्याएको छ, किनभने यति ठुलो नारायण पथमा भेल आइराखेको छ कि यो सोच्दै नसोचेको भेल यति बेला यहाँ आएको छ। आम्मा, यति स्पिड छ, यसलाई हेर्नुहोस् त दर्शक महानुभाव, यहाँनिर तपाईँको यति स्पिड छ, यति स्पिड छ होइन, यति स्पिड छ। यो स्पिड हेर्नुहोस् त, एकैपल्ट मान्छेलाई यहाँ भेट्टाउन मात्रै सक्यो भने परान लिन सक्ने खालको यो पानीको स्पिड छ। ओहो आमामामा, बाफ्रे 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 बाफ्रे। ल हेर्नुहोस् त दर्शक महानुभाव, यति बेला यो ट्रेनमा पानीको बहाव तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। तपाईँहरूलाई मैले यो श्रमदान मार्फत बनाएको ड्रेनमा पानी कसरी बगिरहेको छ भन्ने विषयमा यति बेला मैले यहाँ देखाउँदैछु भने अत्यन्तै ठुलो, यति ठुलो पानी आउँदाखेरि पनि यो ड्रेनले धानिराखेको छ। ओहो, ल हेर्नुहोस् त यहाँ यस्तो स्पिड छ, यस्तो स्पिड छ। ल दर्शक महानुभाव, यति बेला यो पानीलाई डाइभर्ट गर्नुभएको छ। यसरी निस्केटीका थुप्राहरूले राखेर चाहिँ नि उस्तै मान्छे तपाईँहरूले यो देख्न सक्नुहुन्छ, भेल देखेर आत्तिनु पनि हुन्छ होला। ल हेर्नुहोस् त दर्शक महानुभाव, बाटोमा चाहिँ झन्न छिरेन। हजुर, छिर्न आँटिरहेछ, छिर्दैन।
हिँड्नु आँटिरहेको छ त्यहाँ नानु आएको अनि अब एकछिन आयो भने त छिर्छ।
अब पानी घटिसक्यो है।
होइन, आयो भने चाहिँ छिर्छ। हो,
बाफ्रे, यो ड्रेन नबनाउने हो भने त यो ड्रेन नबनाउने हो भने त खत्तमै हुने रहेछ नि त, हो कि र भन्नु त?
तल तल जानु न तल। अनि यसो गर्नु हो नि, तल जानु त चोकमा, तल चोक त्यहाँ जानु हरिएर कस्तो हुँदो रहेछ नि नानी।
के भएको छ त्यहाँ हो है?
तल चोकमा।
ल हुन्छ दर्शकवृन्द, यति बेला यो ड्रेन अझ नबनाउने हो भने यो पानी त अहिले यो ड्रेनमा खपत भइराखेको छ नि, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यो ड्रेन नबनाउने हो भनेदेखि झन् पुरै यो सडकै खोलो हुन्छ। त्यो खोला भइसकेपछि सडक झनै गहिरिएर लान्छ। गहिरिएर लगिसकेपछि अनि घरका जगहरूलाई पनि गहिरियाउँछ। त्यस्तो खालको अवस्था हुन्थ्यो दर्शक महानुभाव। तर यति बेला यो ड्रेन निर्माण गरिकन त्यो हुन पाएको छैन। अघिको भन्दा पानी निकै नै घटिसकेको अवस्था छ। ल साथीहरू, यति बेला पानीकै कारणले गर्दा सडक जाम भइरहेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ल अब केही हदसम्म पानी रहेको पनि छ, भलहरू पनि केही कम भएको तपाईँलाई म जानकारी गराउन चाहन्छु। ल विशेष गरेर यो श्रमदानबाट निर्माण गरिएको ड्रेन छ। यो ड्रेनले निकै ठुलो काम गरिरहेको छ, किनभने यो सडकमा यति बेला आवाजावत गर्न सवारी साधन हिँड्नलाई सहज भएको छ। यो ड्रेन नहुने भने पुरै यो नारायण पथ होइन, नारायण खोला हुनेवाला थियो। दर्शकवृन्द, तपाईँहरूलाई यो जानकारी गराउँदै अहिले भने खोला पनि निकै सानो भइसकेको छ, मत्थर भइसकेको छ। त्यसो भएको हुनाले गर्दा बिदा हुन चाहन्छु। सबैको जय होस्।